सपना, सपना, सपना। जति दुःख परे नि भोग्नै पर्छ, जति पीडा भए नि खप्नै पर्छ। यात्रामा कठिनाइ पर्ने गर्छ, लक्ष्यको बाटो पार गर्नै पर्छ। सपना, सपना, सपना। बाटो छ कठिन, हिँड्नै पर्ने, सङ्घर्षसँग जुध्नै पर्ने। यात्रा छ लामो, कति हो कति, बाँचुन्जेल सङ्घारमा लड्नु पर्ने। सपना, सपना, सपना।
किन मलाई खोज्दै हिँडेको?
किन भन्नु नि, त्यो नानीको होस आए जस्तो छ। उसको हातको औँलाहरू चलिरहेको थियो।
हो र? लु लु, त्यसो भए छिटो जाउँ, फेरि नानीलाई एक्लै छोडेर हिँडेछौ, गाह्रो हुन सक्छ। रिया, ए रिया, बाहिर आउन फेरि किन भित्र गएको भने?
त्यहाँ पर चिप्लेर लडेर कपडा च्यातेको थियो, फेर्दाखेरि अलि ढिला भयो।
यी नानीलाई होस आयो भनेको होइन, खोइ जस्ताको तस्तै छिन् त।
अघि त हातको औँला आँखाको परेला चल्दै थियो, त्यही भएर मैले हतारिँदै तपाईँलाई बोलाउन गएको।
होस आयो भन्दा कति खुसी लागेको थियो, तर यो नानीको अवस्था जस्ताको तस्तै छ। हे भगवान, अब के चाहिँ गर्ने होला त?
रुद्र, हरेस खाएर केही पनि हुँदैन। हामीले हरेक कुरामा आशा राख्नुपर्छ।
हरेस खाएको छैन रिदम, मैले खोलामा त्यो अवस्थामा भेटेको मान्छेलाई बचाउँछु भनेर ल्याएको छु। त्यति छिटै हरेस त कहाँ खान्छु र म पनि।
भगवान्ले पनि तँलाई साथ दिन्छ रुद्र। आपद विपदमा परेको बेलामा जो कोहीलाई सहयोग गर्छ, मलाई लाग्छ उसलाई उपचार गरेर राम्रो बनाउने तेरो सपना छिट्टै पुरा हुनेछ।
बरु एकपटक वैद्यबालाई बोलाउने पो हो कि?
वैद्यबालाई भन्दा पनि यो नानीलाई एकपटक सहरको अस्पताल लैजानै पर्ला जस्तो छ। यत्रो दिन भइसक्यो, अझै सुधार आएको छैन।
मेरो पनि विश्वास गर्नु न, सुधार नआएको भए अघि हातको औँला र परेला कसरी चल्यो त?
भाउजूको कुरा पनि ठिकै हो रुद्र, नदेखिकन त पक्कै पनि भन्नु भएन होला। एकपल्ट वैद्यलाई बोलाउँदा के चाहिँ बिग्रिन्छ त?
ठिकै छ, म एकपटक वैद्यबालाई बोलाएर लिएर आउँछु। रिदम, म नआइन्जेल त यतै बस्छस् कि?
होइन, म पनि जान्छु। अहिले ऋतुलाई औषधि खुवाउनु पर्नेछ, बरु पछि आउँला।
हुन्छ, त्यसो भए हिँड्न त, परसम्म सँगै जाउँ।
ल भाउजू, अहिले म गएँ है त।
हुन्छ हुन्छ। के घाँडो आइलागेको कुन्नी, यसलाई निको पारेर घरतिर पठाइदिन पाए ढुक्क हुन्थ्यो। बुढो समाजसेवी भएर साह्रै दुःख पाउने भएँ मैले।
वैद्यबालाई ल्याएर पनि भएन भने त्यो नानीलाई अस्पतालै लानु पर्ला यार। वैद्यबाको मात्रै भर परेर बस्नु त हुँदैन जस्तो लाग्छ मलाई।
अब वैद्यबाले के भन्नुहुन्छ, ठिक हुँदैन भन्नुभयो भने त अस्पतालै लानु पर्ला। अन्जान मान्छे ल्याएको छस्, एकचोटि प्रहरीलाई खबर पो गर्ने हो कि?
तनावै तनावले गर्दा केही सोच्नै सकिरहेको छैन यार। प्रहरीको कुरा त रियाले पनि गर्दै थिए, अब वैद्यबा ल्याएपछि प्रहरीकोमा नि जानु पर्ला एकपल्ट।
ल अब छुट्ने बाटो पनि आइसकेछ, के कस्तो हुन्छ खबर गर्दै गर है।
हुन्छ नि त, अहिले छुटौँ ल।
आज चाहिँ माइलीलाई मेरो मनको कुरा नभनी भएन।
के छ हौ माइली हालखबर?
मेरो त ठिकै छ, कता पुगेर हो नि?
कता पुगेर हुनु, काम पनि छैन फुर्सद पनि छैन भने जस्तो भएको छ मलाई त। अहिले चाहिँ खास गरी तिमीलाई नै भेट्न आएको म।
मलाई नै भेट्नुपर्ने के काम पर्यो?
माइली एकछिन बसेरै कुरा गरौँ न, हुन्न? तिमीसँग ठुलै कुरा गर्नु छ के?
होइन, त्यस्तो ठुलो कुरा के छ त तिमीसँग? लु भन न त, भन।
लु आऊ यता बसेर गफ गरौँ।
लु भन, त्यस्तो ठुलो कुरा के हो?
कुरा के भने, कुरा के भने,
फ्याट्ट भन न हौ, के अड्किरहेको यहाँ काम गरिरहेको मान्छेलाई बोलाएर।
के भने, के भने, अघि त धेरै कुरा भन्छु भनेर आएको थिएँ, अहिले त फेरि आँटै आएन।
लु त्यसो भए म गएँ।
होइन होइन बस, म भन्छु भन्छु। माइली तिमीलाई म कस्तो लाग्छ?
हरे शिव, यति जब कुरा गर्नलाई पनि यत्रो भूमिका बाँधिराख्नुपर्छ?
कुरा तिमीले बुझेको भन्दा अर्कै छ क्या? भन न, तिमीलाई म कस्तो लाग्छ?
हरे कस्तो खालको मान्छे रहेछ, तिमी मलाई मनपर्छ भयो? लौ त्यतिकै किन मख परेको?
यो मक्ख पर्नुको पनि कारण छ क्या माइली। मलाई पनि तिमी असाध्यै मनपर्छ। तिमीलाई मैले जुन दिन देखेँ पहिलो भेटमै मन पराइसकेको थिएँ, तर के गर्नु, त्यति बेला तिमी यो गाउँमा कसैको बेहुली भएर भित्रेको थियौ।
होइन, तिम्रो आज खुस्क्यो कि क्या हो, कि भाङ खाएर आयो? के कुरा गरे त्यस्तो?
भाङसाङ केही खाएको छैन माइली, तिमीलाई म असाध्यै मन पराउँछु, हामी बिहे गरौँ न।
खुस्केको मात्र होइन, पुरै पागल भइसकेछ यो मान्छे त। मेरो बुढा विदेशमा छ भन्ने भुल्यौ कि क्या तिमीले?
छोडिदेऊ बुढालाई, म तिमीलाई धेरै खुसी दिन्छु। विदेश भएको मान्छेलाई कति कुरेर बस्छौ?
तिमीहरू जस्तो केही लोग्ने मान्छेको सोच नै गलत छ। बुढा विदेश छ भन्दैमा सबै नारीहरू बिग्रेर हिँड्छन् भन्ने छैन। सबैलाई एउटै नजरले हेर्नु नै मूर्खता हो। यहाँ धेरै नारीहरू छन् बुढा विदेश हुँदा घर व्यवहार सम्हालेर बसेका। दुई चारजना गलत बाटोमा हिँडे भन्दैमा सबैलाई गलत बाटोमा हिँड्छन् भन्न मिल्दैन। र अर्को कुरा, एउटा महिला अरू पुरुषसँग हाँसखेल ठट्टा गरी बोलो भन्दैमा उसैको हुन्छ भन्ने हुँदैन।
तिमीले नै भनेको होइन म पनि राम्रो छु भनेर।
राम्रो त मलाई कुकुर पनि लाग्छ, के म कुकुरसँगै बिहे गर्ने?
त्यसो नभन माइली, तिमीलाई पाएन भने त म मरे भइगयो नि।
लु मर त।
सपना पो रहेछ, विपनामा त घरबार भएन भएन, सपनामा पनि भएन। तर मैले नबुझेको कुरो, माइलीले सपनामा हानेको लाती विपनामा हानेको जस्तो दुखिरहेछ त।
माइलीले होइन, मैले हानेको तँलाई।
काजीबा तपाईँ अनि किन हानेको त मलाई?
तँलाई गधा, त्यति काम गर भनेको नि मान्ने छैन, यहाँ आएर मस्त सुतिरहेछ।
के काम भनेको थियो र काजीबा? मैले त भुसुक्कै बिर्सेछु।
अहिले अर्को एक लाती थप्छु अनि सम्झन्छस्। राम्रोसँग दिमाग लगाएर सोच त मैले के काम गराएको थिएँ तँलाई।
ला मैले त भुसुक्कै बिर्सेछु। तपाईँले त मलाई चिनी पो लिन पठाउनु भएको थियो है।
अझ है गरेर बस्न, मान्छेलाई यहाँ चिया खान नपाएर औडा भइसक्यो। जा छिटो चिनी लिएर आइज।
छोरी, तरकारी केलाउँदै?
ओहो, काका पो आउनुभएछ। ढोक गरे है काका।
भाग्यमानी भएस्। अनि बाबा खोइ त?
यता बस्नुहोस् न काका। बा त औषधि बटुल्न रुकुम रोल्पातिर पो जानु भएको छ त।
हाम्रो दाइले पनि ओखती खोज्ने बहानामा नेपालको सबै जिल्ला घुमेर भ्याउने भयो।
अनि काका, उता सबैलाई सन्चै हुनुहुन्छ नि?
सबैलाई ठिक छ नानी। आज भनी चाहिँ गाउँको अर्ग्यानिक तरकारी खान पाउने भयो छोरी।
के गाउँ के सहर, आजकल कुनै पनि तरकारी औषधि नहाली राम्रो नहुने भयो।
पहिला पहिला गाई बाख्रा कुखुराको मलले कस्तो राम्रो तरकारी हुन्थ्यो, अहिले त के भएको के भएको, औषधि नराखे त केही नहुने भयो, किराले भसक्कै बनाउँछ।
गाउँमै अर्ग्यानिक खानेकुरा पाउन छाडिसक्यो, सहरमा त धन्न हो बरु।
यस्तै विषादी खानेकुराले गर्दा त आजभोलिको मान्छेहरूको आयु घट्दै गएको छ। आजभोलि रुद्र पनि टुप्लुकै आइपुग्यो। बस्न।
यो पिर्कामा बस, म अर्को लिएर आउँछु।
काका पनि आइपुग्नु भएछ त। नमस्कार काका।
नमस्कार नमस्कार।
अनि सहरबाट कहिले आउनुभयो?
म पनि भर्खरै आइपुगेको रुद्र।
अनि सीता, वैद्यबा कहाँ हुनुहुन्छ? म उहाँलाई बोलाउन आएको।
बा त जडीबुटी खोज्नको लागि रुकुम रोल्पा पो जानुभयो।
ला हो र, झन् म वैद्यबालाई बोलाउन आएको।
सायद त्यही बहिनीको लागि होला। अनि रुद्र, त्यो बहिनीको होस आयो त?
खोइ आयो भन्नु कि आएन भन्नु, म बाहिर भएको बेलामा हातको औँला र परेलाहरू चल्यो भन्दै थिए रियाले।
मलाई त्यो नानीको बारेमा दाइले सबै कुरा भनिसक्नु भएको थियो, छिट्टै होस आउन सक्छ भनेर।
खै के गर्ने गर्ने, यसो हेर्दा जस्ताको तस्तै लाग्छ आफूलाई। अब राम्रो भएन भने अस्पतालै लैजान पर्ला जस्तो लाग्छ काका मलाई त। अब अन्तिम उपाय त्यही नै हो काका, तैपनि एकपटक वैद्यबालाई देखाउँ कि भनेर बोलाउन आएको।
ठिकै छ, हिँड्न त म जान्छु, के रहेछ अवस्था। सीता, तँ चाहिँ खाना बनाउँदै गर है, म एकछिन रुद्रको घरसम्म पुगेर आउँछु।
हुन्छ हुन्छ काका, गएर आउनु न, म खाना पकाएर राख्छु।
ल।
रितु, म तिमीलाई जसरी भए पनि ठिक पार्छु र पहिलाको जस्तै बनाउँछु।
रितु, मेरो त घाँसको भारी पुग्नु लागिसक्यो है, तिमीलाई घाँस काट्नु पर्दैन।
तपाईँको भारी पुऱ्याउनु अनि हामी दुवैजना मिलेर मेरो भारी पुऱ्याउला नि है। ठिकै छ, म पनि लुगा धुने बेलामा आफ्नो लुगा आफै धुने भन्छु नि। फेरि रितु एउटा लुगा त हो नि, धोइदेऊ न भनेर चाहिँ नभन्नु नि।
भन्दिनँ हो भन्दिनँ, मेरो आफ्नो लुगा म आफै धौला, घाँस काटिदिन्छ भनेर बाठी बन्दी रहेछ।
तपाईलाई कसरी ठिक पार्नुपर्छ मलाई आउँछ नि। आइडिया।
आया, म मरेँ नि।
रितु, रितु के भयो तिमीलाई? उठ न रितु। हे भगवान्, एकैछिनमा के भयो रितुलाई?
बहिनीको माया त लाग्दो रहेछ नि।
तिमीलाई केही त भएको छैन नि?
केही भएको छैन मलाई, तपाईँलाई दुःख दिनलाई नाटक मात्र गरेको हो।
उता जाऊ, बोल्दिनँ म तिमीसँग, यस्तो नचाहिने नाटक पनि गर्ने हो?
दाइ गल्ती भयो, माफ गरिदिनु। तपाईँ कति माया गर्नुहुन्छ है मलाई।
यो पनि सोध्ने कुरा हो र बहिनी? तिमी त मेरो जिन्दगी हौ, तिमीलाई केही भइहाल्यो भने म कसरी बाँच्छु? र जे हुनु भइहाल्यो, अबदेखि यस्तो नचाहिने नाटक नगर, गर्यौ भने म तिमीलाई पिट्छु नि फेरि।
हुन्छ, अबदेखिबाट यस्तो गल्ती गर्दिनँ। हामी एकैछिन दोरी खेलौँ न।
हा, तिमी पनि अति गर्छौ क्या, घाँस काट्नै बाँकी छ।
एकैछिन खेलौँ न दाइ, अनि मिलेर घाँस काटौँला नि।
ल ल खेलौँ, तिम्रो अगाडि मेरो के नै लाग्छ र।
दाइ हाँस्नुभयो, दाइ हाँस्नुभयो, दाइ हाँस्नुभयो।
रितु, अब तिमी छिट्टै निको भएर दाजुबहिनी पहिलाको जस्तै रमाइलो गर्नुपर्छ है। अब म तिम्रो लागि खाना बनाउँछु, अनि खाना खाएर औषधि पनि खानु छ।
खानु नपिनु पुरपुरोमा चिनु भनेको यही हो। नदुखेको टाउको दुखाएर, हे भगवान, यसको होस आइदिइहाल्यो हुन्थ्यो नि। यसको गाउँघर ठेगाना सोधेर पठाइदिइहाल्न पाए हुन्थ्यो नि।
काका,
धेरै तनाव भए जस्तो छ नि बुहारीलाई।
तनाव हुने काम गरेपछि तनाव त हुन्छ नि काका।
आफूले सानो तनाव दिँदा अरूलाई राम्रो हुन्छ भने त्यो तनाव पनि घाटा हुँदैन बुहारी। आजकलको समयमा एउटा पशुले त आपद विपद पर्दा अर्कोलाई सहयोग गर्छ भने हामी त मान्छे हौँ। रुद्रले नराम्रो काम गरेको जस्तो लाग्दैन बुहारी मलाई।
निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ काका, तर निदाएको नाटक गर्ने मान्छेलाई उठाउनु भनेको बालुवामा पानी हालेको जस्तै हो।
धेरै घोचेर भन्ने होइन है, मलाई के सेलरोटी घुमाएको जसरी कुरा घुमाएको।
चुप लाग तिमीहरू, घरमा यस्तो अवस्था छ, तिमीहरू बुढाबुढी भने चाहिँ झगडै मात्रै गरेर बस्छौ।
नानी, नानी, नानी।
बुहारी, यी नानीको हात खुट्टाको औँलाहरू अनि आँखाका परेलाहरू चलेको देखेकै हौ त?
हो काका, मैले चलिरहेको देखेँ, त्यसैले यिनलाई होस आउन लागेको जस्तो लागेर मैले उहाँलाई बोलाउन गएको।
काका, के केही सुधार आएकै हो त?
सबै कुरा त ठिक छ रुद्र बाबु, तर यी नानीको यत्रो दिनसम्म पनि होस आएन। होस त आउनै पर्ने हो।
अब ढिला गरेर हुँदैन काका, यी नानीलाई म अस्पतालै लैजान्छु।
हुन्छ हुन्छ, अस्पतालै लैजा। गाउँको औषधिले पनि राम्रो काम गरेको जस्तो लागेन मलाई।
हात चले जस्तो छ।
नानी, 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 अब यिनको होस पक्का आउँछ।
खोइ त काका, जस्ताको तस्तै देख्छु म त।
नआत्तिन त, केही आश त बढेर आयो नि, होइन?
झिनो आश त बढ्यो काका। जे भए नि अस्पताल चाहिँ आजै लैजाउँ कि क्या हो?
अहिले नै हतार नगर न, 2-4 घन्टा हेरौँ, त्यसपछि पनि होस आएन भने अनि लैजाउँला।
हुन्छ काका। रिया, चिया बनाऊ न त, चिया खाउँ।